दर्शकवृन्द नमस्कार, सदा झैँ उपस्थित भएको छु म हरि पौडेल सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आज हामीले छलफल गर्नेछौँ भुन्टी सिरिजको नयाँ एपिसोड 322औं भागमा के के भयो त दर्शकवृन्द। साँच्चै नै आज 322औं भाग हेर्दा अनेक उतार चढावहरू देखेका छन् भने भुन्टीले अब के गर्लिन् त भन्ने विषय त्यहाँ आएको छ। उता सुकुमायाले भुन्टीको लागि जसरी पनि जे पनि गर्न तयार छु भनिरहेको बेला ती भुन्टीले भने किन मन फेर्न थालेकी छन् त। उता भुन्टीकी नन्द भने दर्शकवृन्द अत्यन्तै बेहाल अवस्थामा रहेको छ। उनलाई हरेकचोटि टर्चर दिइरहेको अवस्था छ भने उता भुन्टीको माइतमा गएर भुन्टीको आमा र बुवाहरूलाई जङ्गलमा लगेर बाँध्ने भुन्टीको देवर ती भीम तथा सासू बालकुमारी भने जेल चलान भएका छन्। दर्शकवृन्द हो, यिनै विषयमा छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, जब जङ्गलमा लगेर बाँधिएको अवस्थामा त्यहाँ टर्चर दिइरहेका थिए भुन्टीलाई जसरी पनि सम्पत्ति रोक्का गरेको त्यो फिर्ता ल्याउन भन ती बालकुमारी तथा भीम गइरहेको अवस्था थियो भने त्यहाँ उनले अब तिमीलाई छाड्दैन भन्दै फेरि भुन्टीलाई फोन गरेर धम्काइरहेका थिए। तर ती भुन्टीका बुवा आमाले भने हामी कुनै पनि हालतमा हाम्रो छोरीलाई यो मुद्दा फिर्ता लिन भन्दैनौँ भनिरहेको अवस्था थियो। त्यति भन्दै गर्दा दर्शकवृन्द बालकुमारी र त्यहाँ भीम पनि आगो भइसकेका थिए। उनीहरूले भन्दै थिए कि हामीले कुनै पनि हालतमा त्यो मान्ने हुने छैन, हामीले सम्पत्ति त्यो रोक्का फुक्का गर्नै पर्छ भनिरहेको अवस्था थियो भने त्यहाँ धम्काउँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती सुकुमाया पुगेकी छन्। सुकुमाया गइसकेपछि दर्शकवृन्द त्यहाँ सुकुमायाले राम्रोसँग सम्झाउँथिन्, तर उनी नसम्झिसकेपछि ती भीमलाई कस्तो ठाउँमा हान्छिन् दर्शकवृन्द। उनलाई त्यस्तो ठाउँमा हानिसकेपछि उनी ठहरै हुन्छन् त्यहाँ। र अर्की ती बालकुमारीले भने भन्दै नमानिसकेपछि दर्शकवृन्द त्यहाँ उनले ती उनका बुवा आमाहरूलाई पनि खुट्टो ढोगेर माफी माग्न लगाउँछिन्, तर नमागेपछि उनलाई चडकन लगाएर त्यहाँ माफी माग्न लगाएको अवस्था छ। दर्शकवृन्द उनले चाहिँ त्यसरी माफी मागिसकेपछि त्यहाँबाट उनलाई जेल चलान गरेकी छन्। दर्शकवृन्द हप्ता दिन 10 दिन भन्दै ती सुकुमायाले उनलाई जेल हालिसकेको अवस्था छ भने ती भुन्टीका बुवा आमाहरू घर गएको अवस्था छ। तर उता ती भुन्टी भने दर्शकवृन्द म्यामको घरमा काम लागेकी छन्। जहाँ ती सुकुमायाले छोडेर आएकी थिइन् त्यहीँ थिइन् दर्शकवृन्द। हो, साँच्चै नै दर्शकवृन्द यति बेला भूपेन्द्रलाई जसरी भए पनि 7 दिनभित्र यो काम सल्टा नत्र भने तैँले मलाई दाइ नभन भन्दै ती भुवनले अल्टिमेटम दिइरहेका छन् भूपेन्द्रलाई। तर भूपेन्द्र भने दर्शकवृन्द के गर्लान् त, अब उता सिरियाले पनि नराम्रोसँग भनिरहेकी छिन् भुवनलाई, तर भुवनले भने त्यो कुराहरू सुनिरहेको अवस्था छैन। सिरियालाई पनि राम्रोसँग भनिरहेका छन् कि तिमीले यस्ता कुराहरू नगर, तिम्रै कारणले फेरि अर्को लफडा हुन सक्छ, फेरि अर्को आउन सक्छ, त्यसैले यस्ता कुराहरू नगर भन्दै उनलाई भनिरहेको अवस्था छ। दर्शकवृन्द साँच्चै नै अब ती भुवनले कस्तो भूमिका खेल्लान् त। घर जग्गा नाप्न भन्दै गइरहेको थियो दर्शकवृन्द गाउँमा भुन्टीको अंशको लागि भन्दै त्यहाँ नापी कार्यालयबाट घर जग्गा नाप्न गएको अवस्था छ भने गाउँमा उता भूपेन्द्रका बुवा भने टेन्सन गरेर बसिरहेको अवस्था छ। साँच्चै नै दर्शकवृन्द ती भूपेन्द्रका बुवा भने अब के गर्लान् त, उनले कति टेन्सन लिइरहेका छन् दर्शकवृन्द। उनलाई तिम्रो श्रीमती र छोरा चौकीमा छ भन्दा पनि उनी म जान्न, तिनीहरूकै कारणले हो, तिनीहरूले लोभ र लालच र बुवालाई हेला गरेको सजाय पाउनै पर्छ, म जाँदैन भनेर अड्डी कसिरहेको अवस्था छ। दर्शकवृन्द यति बेला साँच्चै नै ती भुन्टी भने अब काम गरिरहेको अवस्था छ। उता भूमिका भने दर्शकवृन्द निकै दुःख पाइरहेको अवस्था छ। उनले गाउँलेसँग आफ्ना दुःखहरू सेयर गर्दै गर्दा त्यहाँ उनका श्रीमान मोहन पुगेका थिए र ती श्रीमानले अरूको अगाडि राम्रै कुरा गर्ने तर अघि पछि भने ती भूमिकालाई निकै दुःख दिइरहेको अवस्था छ। जबकि भूमिकालाई भनिरहेका थिए तैँले केटा फेर्दै हिँड्ने, तँ जस्तो चाख्दै हिँड्ने मान्छे हामी हो र, तँलाई तँसँग जीवन जिउनु छ, मैले तँसँग जीवन काट्नु छ, तर त्यही भन्दै तँलाई चाहिँ मैले जे भयो हाम्रो घरको विजेत गर्दै हिँडेको पनि हामीले देख्न सक्दैन नि त मैले भन्दै त्यहाँ धम्काइरहेका छन्। दर्शक पनि घाँस काट्ने क्रममा हात काटेको हुन्छ, तर भने दर्शकवृन्द ती भूमिका भने साँच्चै नै रोइरहेको अवस्था थियो। त्यहाँ उनका श्रीमान भने अत्यन्तै निर्दयी भएको अवस्था छ र साँच्चै नै अब भूमिका सधैँभरि यस्तै रोएर बस्नुपर्ने होला त। दर्शकवृन्द उता ती भूपेन्द्र भने अब मलाई दाइ नभन, एक हप्ताभित्र तेरो समस्या सल्टा भनेर हिँडे भनेर त्यहाँबाट हिँडेका ती भुवनलाई देखाउनको लागि भन्दै त्यहाँबाट ती उनकी गर्लफ्रेन्ड जेरीलाई भने त्यहाँबाट उनले छोडेर दर्शकवृन्द दुईटा हातमा ती सहारा लिँदै लिँदै उनी चाहिँ हिँडेका थिए। दर्शकवृन्द ती भूपेन्द्र।
भूपेन्द्र हात्ती लट्ठीहरूको सहारामा, बैशाखीको सहारामा हिँडिरहेको अवस्था थियो भने उनी हिँड्दै हिँड्दै गएका थिए, तर उता जेरीलाई पनि धक्का मुक्का लाएर ढोका थुनेर गएको अवस्था थियो दर्शकवृन्द। उता उनी जाँदै गर्दाखेरि दर्शकवृन्द जब भुन्टी कहीँ निस्कँदै थिइन्, त्यहाँबाट भुन्टी निस्कँदै गर्दा उनलाई देख्छिन्। उनलाई देखिसकेपछि उनी पिछा गर्दै गइरहेको अवस्था छ भने साँच्चै नै दर्शकवृन्द उनी जाँदै गर्दा ती भूपेन्द्र लड्छन्। ती भूपेन्द्र लड्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ फेरि ती भुन्टीले भूपेन्द्रलाई उठाउन जान्छन् र साँच्चै नै के भुन्टीले पिछा गर्नुको कारण उनलाई माया जागेर हो त? के भुन्टी र भूपेन्द्र फेरि एकै ठाउँ हुन सक्लान् त? यी भुन्टीले फेरि ती भूपेन्द्रलाई माया गर्न सक्लिन् या अबको एपिसोडमा हामीले चाहिँ उनीहरू बिचमा झगडा भएको देख्न सकौँला त? दर्शकवृन्द, तपाईँको विचार कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।